कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शकवृन्दलाई म उमेश परियारको नमस्कार। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
मोर्चा विमल गुटद्वारा दार्जिलिङ नगरपालिका परिसरमा धरना, नगर पार्षदहरूद्वारा अविश्वास पत्र प्रस्तुत। दलका राष्ट्रिय प्रवक्ता बीपी बजगाई पक्राउ। जनादेशको कदर गर्दै दार्जिलिङका नगर पार्षदहरूले अविश्वास पत्र प्रस्तुत गरेको विमलपन्थी मोर्चा कालेबुङ युवा संयोजक तोपदेन भोटियाको भनाई। जीटीए चेयरम्यान अनित थापा आज कालेबुङमा। यसपालिको भोट र जित गोर्खाल्यान्डका निम्ति रहेकोले बीजेपीले गोर्खाल्यान्ड दिएकै हुनुपर्ने पनि थापाको बयान। जीटीए रद्द गरिनुपर्ने मागमा गोरामोमो कालेबुङ जिल्ला वर्किङ कमिटिद्वारा कालेबुङ सहरमा पोस्टरिङ। इच्छेमा बीजेपीको विजय उत्सवसँगै सभा सम्पन्न। सामाजिक संस्था मणि ट्रस्टले कालेबुङ टाउन हलमा पालन गर्यो स्थापना दिवस। कालेबुङ ग्रामीण ब्याङ्कले आधार कार्ड बनाउन पैसा लिइरहेको माकपा प्रतिनिधि रवि प्रधानको आरोप। ब्याङ्कले कसैबाट केही पैसा नलिएको ब्याङ्कका रिजनल म्यानेजर मैतस पण्डितको भनाई। अनि कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा विभिन्न क्षेत्रका कृषकहरूलाई लिएर पैयुङमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङ नगरपालिका पार्षदहरूद्वारा आज नगरपालिका अध्यक्षप्रति अविश्वास पत्र प्रस्तुत गरिएको छ भने मोर्चा विमल गुटका समर्थकहरूले धरना दिइरहेको समय दलका प्रवक्ता बीपी बजगाईलाई पुलिसले पक्राउ गरिएको थियो। चुनाव परिणाम अघि आएपछि यता पहाडमा विभिन्न राजनैतिक चहल पहल सुरु भएको छ। भारतीय जनता पार्टीले बहुमतले चुनाव जितिसकेपछि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको जनमत नरहेको कुरामा विपक्षी दलहरूले विभिन्न प्रकारका चाप सृष्टि गरेका छन्। एकातिर जनमत नभएको पार्टीले जीटीए छोड्नुपर्ने विमल गुरुङ खेमा गोजामोमो अनि गोरामोमोले अघिबाटै आवाज उठाइरहेको छ। यसैबीच आज विनय तामाङ खेमा मोर्चा समर्थित दार्जिलिङ नगरपालिका अध्यक्ष प्रतिभा तामाङ राईलाई नगरपालिकाका 18 जना पार्षदहरूले अविश्वास पत्र बुझाएका छन्। यसरी आज ती 18 जना पार्षदहरूले अविश्वास पत्र बुझाएपछि नगरपालिका अध्यक्षको चौकी धरापमा रहेको देखिन्छ। केही दिन अघि मात्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता अजय एडवर्डले नगरपालिकाको आधाभन्दा बेसी पार्षदहरू विमल खेमा मोर्चाको रहेको कुरा अघि राखेका थिए। यसै कुरालाई आज पुष्टि गर्दै पार्षद नमन राईले आफूहरू पहिले पनि विमल गुरुङको पक्षमै थियौं अनि अहिले पनि विमल गुरुङको पक्षमै रहेको कुरा अघि राखेका छन्। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा विमल खेमा प्रवक्ता बीपी बजगाईले ती सम्पूर्ण पुराना सदस्यहरूलाई पार्टीमा स्वागत रहेको बताएका छन्। स्मरण रहोस्, 32वटा वार्ड रहेको दार्जिलिङ नगरपालिकामा वर्तमानमा 30 जना नगर पार्षदहरू छन्। रहल 2 जना नगर पार्षदहरूमध्ये वार्ड नम्बर 20 का नगर पार्षद मणि प्रधानको निधन भइसकेको छ भने वार्ड नम्बर 17 का नगर पार्षद रामजन गोलेले आफ्नो पदबाट अगावै राजीनामा दिइसकेका छन्। यसैले बोर्ड गठनका लागि कम्तीमा 16 जना पार्षदहरूको आवश्यकता पर्दछ। यद्यपि विमलपन्थी नगर पार्षदहरूको संख्या आज 18 जना रहेको छ। यसरी आज नगरपालिकामा पार्षदहरूद्वारा अविश्वास पत्र बुझाएका थिए भने अर्कोतिर नगरपालिका परिसरमा मोर्चा विमल खेमाका समर्थकहरू धरनामा बसेका थिए। यसै समय नगरपालिकाबाट बाहिर निस्कँदै गरेको समय प्रवक्ता बीपी बजगाईलाई पुलिसले पक्राउ गरेका थिए, जसको कारण नगरपालिका परिसरमा केही अशान्त सृष्टि भएको थियो।
हामीले आजको दिन vote of no confidence move गरेको छौँ र अहिले भर्खरै हाम्रो चेयरम्यान प्रतिभा तामाङ, हाम्रो नानालाई हामीले एउटा कपी बुझाएको छौँ र हाम्रोमा आउट अफ 30 काउन्सिलर्स हामी 18 काउन्सिलर्स, तर इन पेपर चाहिँ हामीले टोटलमा चाहिँ 17 छ। एकजना चाहिँ उहाँ बाहिर हुनु भएकोले कारणले चाहिँ नम्बर हामी 17जना काउन्सिलर्सको म्यान्डेट देखाएर उहाँलाई इमिडिएट एउटा स्पेसल मिटिङ कन्डक्ट गरिदिने भनेर हामीले अपिल गरिराखेका छौँ। र अब हामीले किन यो भोटको लागि हामीले रिसफलिङको लागि एउटा चेयरम्यानको रिमुभल अफ चेयरम्यानको किन हामीले राख्यौँ भने चाहिँ दुईवटा इलेक्सन, एउटा एमपी इलेक्सन र एमएलए इलेक्सन पश्चात सम्पूर्ण जमात ले आज जुन लिडरसिपमा आजको दिन दार्जिलिङ म्युनिसिपालिटी चलिरहेको छ, उहाँको एउटा पकड नभएको बुझ्दाखेरि हामीले त्यही जमातसँग नै हामी लागि पर्नेछौँ भने सम्पूर्ण काउन्सिलर्सले त्यो एउटा निधो गरेर आज यो हाम्रो एउटा अपिल गरिरहेको छ।
तर तपाईँहरूले त म्युनिसिपालिटीमा छोड्नुपर्छ या म्यान्डेट छैन उहाँहरूकोमा, जति पनि पहिला थियो विमल पन्थीकै काउन्सिलरहरू थियो भन्ने कुरा अस्ति अजयज्यूले पनि भन्नुभयो। यसमा तपाईँहरू के भन्नुहुन्छ?
हामी पहिला पनि विमल पन्थी नै थियौँ, अहिले पनि विमल पन्थी नै छौँ है। बिचमा हामीले एउटा त्यस्तै माहौल खडा भएको थियो पहाडमा र हामीले एउटा विनय दाजुलाई नै सम्पूर्ण काउन्सिलरले स्वयं म लगायत पनि हामीले समर्थन गरेकै हौँ। तर अहिले त्यस्तो परिस्थिति हालात छैन र अहिले एउटा पोलिटिकल माहौल बदलेको कारणले गर्दा चाहिँ अब हामीले एउटा सम्पूर्ण काउन्सिल एउटा जनताको हितलाई विचार्दै र त्यो म्यान्डेटलाई विचार्दै हामी जनताकै हितमा नै जाने हामीले निरो गरेर चाहिँ आज यो डिसिजन लिएको छौँ।
तपाईँको यो प्रश्नको जवाब यसरी पनि दिन चाहन्छु है। यो म्युनिसिपालिटी भनेको चाहिँ एउटा संवैधानिक प्रक्रियाभित्र बन्ने कुरा हो। हामीले जुन चाहिँ डिजल्भ गर्नुपर्छ भनेको कुरा चाहिँ म्युनिसिपालिटी होइन। हामीले डिजल्भ गर्नुपर्छ भनेको कुरा चाहिँ जिटिए जुन चाहिँ अब अस्थायी छ, एउटा अस्थायी समाधानको रूपमा ल्याइएको थियो र उनीहरूको म्यान्डेट नभएपछि जिटिए चाहिँ अब डिजल्भ हुनुपर्छ भन्ने हाम्रो डिमान्ड। तर म्युनिसिपालिटी त देशको संविधानको प्रक्रियाभित्र भएको कुरा हो। यति हो। उहाँहरूले आज जुन चाहिँ कदम लिनुभएको छ त्यो चाहिँ के भने एउटा उहाँहरू पुरानो आफ्नो घरमा हुनुहुन्थ्यो, बिचमा धेरै प्रेसरहरू आयो, धेरै कुराहरूले गर्दा उहाँ फेरि अब हामी त्यो आफ्नो घरबाट यसो कोठा बारे जस्तो गरेर अर्को कोठामा बस्नु भएको थियो। तर योपालि उहाँहरूले जब देख्नुभयो कि पिपल्स म्यान्डेट चाहिँ कतापट्टि छ त र पब्लिकको म्यान्डेट जतापट्टि छ, उहाँहरूले जनताको हितलाई ध्यानमा राखेर, जनताको मतलाई ध्यानमा राखेर म्यान्डेट जता छ त्यतै जानुपर्छ भन्ने उहाँहरूको डिसिसन हो है। र उहाँहरू पहिला पनि विमल गुरुङ गोजामुमोबाटै उहाँहरू निर्वाचित हुनुभएको थियो भने जाने ठाउँ त आफ्नै घर हो। त्यसले गर्दा त्यो जुन चाहिँ बिचमा कमरामा वाल लगाइएको थियो त्यो वाल भत्काउने काम मात्रै हो आज है। र उहाँहरूलाई हामी पार्टीमा शरीरै स्वीकार गर्दछौँ र उहाँहरूले जनताको पक्षमा, जनहितको पक्षमा धेरै कामहरू गर्नुहुनेछ भन्ने विश्वास छ। अनि आज उहाँहरूले जुन चाहिँ एउटा अर्जेन्ट मिटिङको लागि, भोट अफ नो कन्फिडेन्स मोसनको लागि जुन चाहिँ उहाँहरूले अपिल गर्नुभएको छ, संविधानलाई शिरमा राखेर म्युनिसिपालिटीले यस प्रक्रियालाई पुरा गर्नेछ भन्ने म विश्वास।
यता उक्त विषय बोल्दै विमल गुट मोर्चाका कालेबुङ युवा संयोजक तोपदेन भोटियाले जनादेशलाई कदर गर्दै नगर पार्षदहरू स्वयं नै अघि आएको कुरा बताएका छन्।
हाम्रो त्यस्तो कुनै अहिले घरि नै नगरपालिका विषय लिएर नगरपालिकाको सत्ता पल्टाउने या त्यहाँ बोर्ड गठन गर्ने विषय लिएर कुनै एउटा पहल भएको छैन र हामी गर्दैनौँ पनि। किन भन्दाखेरि अब हामीलाई जुन प्रकारले यसपालि जनादेश पायौँ त्यो जनादेश चाहिँ यो नगरपालिकाको निम्ति पनि होइन, जीटीए को निम्ति पनि होइन, यो एउटा छुट्टै हामीलाई एउटा छुट्टै समस्याको समाधानको निम्ति जनादेश पाएको हौँ है। र दार्जिलिङमा जुन चाहिँ घटना घट्यो त्यो दार्जिलिङमा चाहिँ अब वार्ड कमिसनरहरू स्वयं अघि आए कि उहाँहरूले पनि जनादेशलाई मान्नुभयो। उहाँहरूले त्यो जनादेशलाई स्वीकार्दै आज हामीले गरेको जुन चाहिँ एउटा छुट्टै प्रकारको एउटा शान्तिमय एउटा आन्दोलन छ, हाम्रो जुन चाहिँ स्थायी समस्याको समाधानको निम्ति जुन चाहिँ हामीले काम गर्दैछौँ त्यसप्रति उहाँहरूले सम्मान जनाउँदै स्वयं उहाँहरू अघि आएर अब हामी चाहिँ यो पार्टी अन्तर्गत या यो साथीहरूसँग बस्न सक्दैनौँ र जनताको जनादेश आइसकेको छ भनेर त्यो चिजलाई नकार्दै उहाँहरूले हामीसँग जोड्ने काम भएको हो र उहाँहरूलाई हामी एकदमै हृदय साथ स्वागत गर्छौं है। र भोलिदेखि नै उहाँहरू हाम्रो यो मुहिममा उहाँहरू लाग्नुहुनेछ है। तर त्यस्तो प्रकारको हामी कालेबुङमा कुनै हामी हाम्रो तर्फबाट एकदमै पहल गर्ने छैनौं, किनभने हामी त्यो सत्ता केन्द्रित पार्टी पनि होइनौं। सत्ता केन्द्रित पार्टी भएको भए हाम्रो अध्यक्षले जीटीए छोड्ने थिएन है। र त्यस कारणले गर्दाखेरि तर उहाँहरू स्वयं आफैले कालेबुङ नगरपालिकाका नगर पार्षदहरू स्वयं आफैले त्यो जनादेशलाई बुझेर उहाँहरू पनि स्वयं सहृदयको साथमा खुसी साथमा अघि आएर हाम्रो आन्दोलनमा जुट्छन् भने त्यसलाई हामी एकदमै सहृदयको साथमा स्वागत गर्छौं। तर हामी हाम्रो तर्फबाट चाहिँ त्यसलाई पहल गर्दैनौँ है। र आज यो दार्जिलिङको जुन चाहिँ घटना सँगसँगै हाम्रो अर्को केन्द्रीय समितिको हाम्रो राष्ट्रिय प्रवक्ता श्रीमान विपी बजगाईलाई एरेस्ट हुने काम भयो है। र त्यसको निम्ति पनि म एक दुईवटा कुरा गर्न चाहन्छु। विशेष गरेर के छ भने अब हाम्रो बजगाईज्यू हाम्रो एउटा नेता हुनुहुन्छ र उहाँको एरेस्टमा धेरैजना युवाहरू उत्तेजित पनि हुन सक्छ र म सम्पूर्ण पहाडको युवाहरूलाई विशेष गरेर कालेबुङ दार्जिलिङ का युवाहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस् र उहाँ नहुनुपर्ने एरेस्ट भइहाल्यो, उहाँलाई कसरी रिहाई गर्नुपर्छ त्यसको निम्ति हामी टेक्निकल्ली लिगल्ली हामी काम गर्नेछौँ, तर कुनै पनि हाम्रो युवा कार्यकर्ताहरूले चाहिँ कानुन हातमा नलिदिने र समय र परिस्थितिलाई बुझेर हामीले हाम्रो मुहिम यसपालि यत्रो हामीले जनादेश पाइसकेका छौँ। यो कुरा राज्य सरकारले पनि बुझिसकेको छ, केन्द्र सरकारले पनि बुझिसकेको छ। अब हामी शान्तिको साथमा अघि बढ्नेछौँ र शान्तिको साथमा त्रिपक्षीय वार्तामा हामी जानेछौँ र त्यो चाँडै हुनेछ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सहेर काम गर्नुपर्छ है। अहिले हामी एकदमै संयम साथमा काम गर्नुपर्छ र म फेरि पनि समस्त युवाहरूलाई अनुरोध गर्दैछु, कृपया गरी कसैले पनि कानुन हातमा नलिदिने, कसैले पनि हिंसक घटनामा सम्मिलित नभइदिने। यदि कसैले त्यस्तो खालको घटनामा सम्मिलित भएर आफैले समस्यामा हाल्छ भने चाहिँ त्यसको जिम्मेवारी हामी सायदै लिन सक्छौँ होला है। हामी एकदमै त्यसप्रति हामी जिम्मेवारी हुने छैनौँ। र म एउटा कालेबुङ युवा संयोजकको हैसियतले समस्त युवाहरूलाई अनुरोध गर्दछु, कानुन एकदमै हातमा नलिएर संयमसँगले बसेर आफ्नो जुन चाहिँ छुट्टै पहिचानको कुरा छ, 11 जात गोष्ठीको कुरा छ, त्यसलाई हामी अघि शान्तिको साथमा लानुपर्छ भन्दै सबैजनाले केन्द्रीय समितिको आदेशलाई पालन गर्दै अनुशासनात्मक भएर, अनुशासनबद्ध भएर बसिदिने म अपील गर्दै निवेदन गर्दछु।
यसरी नै आज दार्जिलिङ नगरपालिकामा भएको विमल गुटको धरना, अविश्वास पत्र प्रस्तुत आदि विषय बोल्दै दार्जिलिङ नगरपालिका बोर्ड परिवर्तन विमल गुटको दिवा सपना मात्र रहेको पनि चेयरम्यान थापाले बताएका छन्।
म धेरै आइ गर्थेँ। त्यो चुनावपछि म अब खरसाङमा बस्नु पऱ्यो। दार्जिलिङको आएर हिजो दार्जिलिङ अर्गनाइजेसन क्याडरहरू लिडरहरूसँग भेटेँ। आज फेरि कालेबुङ आएर मेरो लिडर क्याडरहरूले अर्गनाइजेसनको विषयमा बातचित गर्नु त्यसको लागि म आज आएको। अझै म 2 दिन बस्छु कालेबुङ।
दाजु, जुन चाहिँ अहिले दार्जिलिङ नगरपालिकामा नो कन्फिडेन्स आइरहेछ, 18-14 भएको कुरा अगाडि आइरहेछ, यसलाई कसरी हेर्छ तपाईँ?
भाइ त्यो 18-14 भएको छैन, त्यहाँ फल्स सिग्नेचर कुराहरू छ, हामीले भेरिफाई गऱ्यौँ। म भन्दिनँ 7 जना 8 जना नेगेटिभ हामीले पायौँ। अनि तिनीहरूको इन्टेन्सन त्यो भिडले गएर हाम्रो चेयरम्यानलाई हातापाई गरेर एउटा हस्पिटल एडमिटसम्म पुऱ्याउने एउटा काम गर्यो। जुन हामीले अब शान्तिको प्रक्रिया सुरु गर्दैछौँ, उनीहरूले अशान्ति सिर्जना क्रिएट गर्नु खोज्दैछ, धम्कीको राजनीति गर्नु खोज्दैछ, त्यो चाहिँ म सहन गर्नु सक्दिनँ। यो शान्ति बहाल गर्नुलाई कस्तो स्थितिबाट म निक्लेको, यो मेरो लागि, यो स्थिति मेरो लागि केही पनि होइन। राजनीतिक एउटा ठाउँमा छ, दार्जिलिङको शान्तिको लागि चाहिँ म जहिले पनि खडा भएको हुन्छु। त्यो दार्जिलिङको भोट पल्टिनु भनेको तिनीहरूको त्यो दिवा सपना मात्रै हो, त्यो कहिले पनि नहुने कुरा हो,
यो होइन भन्नु
त्यो कदापि होइन। त्यो कतिवटा चिज उनीहरूले फल्स सिग्नेचर गरेर कतिवटा कमिसनरलाई धम्काउने डराउने त्यो प्रक्रियाले तिनीहरूले गरेको हो। अनि त्यो प्रक्रिया तपाईँहरूलाई छिटो चाँडै तपाईँहरूको सामनेमा आउँछ।
दाजु, अर्को यो जुन चाहिँ जिटिएलाई लिएर अहिले कालेबुङ दार्जिलिङभरि विरोधाभास आइरहेछ, यसमा चाहिँ म्यान्डेट भएको पार्टी हुनुपर्छ भन्ने कुरा आज कालेबुङमा मात्र पनि गोरामुमोले पोस्टर टालेर यो जिटिए चाहिँ अब म्यान्डेट भएको पार्टीले चलाउनुपर्छ भन्ने कुरा आइरहेछ, यसलाई कसरी हेर्नु छ? एज तपाईँ जिटिए चेयरम्यान पनि हुनुहुन्छ।
भाइ त्यो यस्तो हो कि अपोजिसनलाई मलाई के भन्नु छ, उनीहरूको धर्मै त विरोध गर्ने हो। म अपोजिसनलाई विरोध गर्छु भने अपोजिसनले हामीलाई विरोध गर्छ। अब यो जिटिएलाई कसरी जिटिए म्यान्डेट भएको पार्टीले चलाउँछ? जिटिएको त इलेक्सनै भएको छैन भाइ। जब इलेक्सन हुन्छ जिटिएको तबबाट म्यान्डेट भएको पार्टीले चलाउँछ। जस्तै अब निरज जिम्बाले अस्ति एमएलए जित्यो, एमएलए भएर माथि क्यालकाटामा जान्छ। जिटिए इलेक्सन भएपछि एउटा म्यान्डेटको कुरा आउँछ नि, अहिले जिटिएको इलेक्सनै भएको छैन। र उनीहरूलाई के सोध्नु छ भने जिटिएको विषयमा भन्छ, म आफै जिटिएमा बसेको होइन, मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गल जिटिएमा राखेको, त्यहाँ सोद्धा हुन्छ यो जिटिएको नियम के छ, कानुन के छ। उनीहरूले यो विषयमा चाहिँ तिमीहरूले पनि उनीहरूले पनि त्यहाँ विषय हुन्छ। जिटिए गभर्मेन्ट अफ वेस्ट बेङ्गलले राखेको र मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलले निकाल्नु सक्छ। त्यो
जीटीए चेयरम्यान अनित थापा आज कालेबुङ आइपुगेका छन् भने पत्रकारहरूलाई सम्बोधन गर्दै उनले यसपालिको भोट र जित गोर्खाल्यान्डको निम्ति रहेको बताउँदै बीजेपीले यसपालि गोर्खाल्यान्ड दिएकै हुनुपर्छ भनी बताएका छन्।
धेरैपल्ट सेन्ट्रल गभर्मेन्टमा डायलगमा गएको प्राइभेट टकमा, त्यहाँबाट तपाईँहरूले पनि देख्नु भएको हामीलाई दिल्लीमा पुगेपछि स्टेट सब्जेक्ट स्टेटबाट क्लियरेन्स लिएर आऊ भनेको, अनि हामीले ठिक तरिकाबाट हामी गोर्खाल्यान्डसम्म पुग्ने एउटा वे आउट गर्दथ्यौँ। र गोर्खा ममता ब्यानर्जीलाई पनि हामीले कमसेकम गोर्खाको आइडेन्टिटीलाई चाहिँ म बोल्छु भन्ने बनाइदिएको, तपाईँहरूको प्रेसमा बोलेको, पब्लिकली बोलेको, सो वे आउट निकाल्दै थियौँ हामीले। अहिले वे आउट मिलेको छ अब। तर यो वे आउटमा चाहिँ अब चाहिँ बीजेपीले हामी इन्टरिम एरेन्जमेन्ट मान्दै मान्दैनौँ, बीजेपीले गोर्खाल्यान्ड पक्का दिएको हुनुपर्छ। र यो बिचको लिडरहरूले पनि बीजेपीलाई होइन एउटा फाइनल सेटलमेन्ट भनेर भन्दैछ। फाइनल सेटलमेन्ट चाहिँ गोर्खाल्यान्ड बाहेक बाहिर केही पनि हो भने चाहिँ त्यति बेला फेरि अनित थापा नै अब बगावत गर्नु निक्लेको हुन्छ। लोकसभा र पराजय, विधानसभा पराजयलाई म कस्तो प्रकारले हेर्छु भने भाइ यो दार्जिलिङलाई साम्य बनाउन निक्लिँदाखेरि हामी जिरोमा थियौँ, अहिले मेरोमा 1,02,000 हामीसँग मान्छे छ। र यो चाहिँ हाम्रो लागि ठुलो एउटा शान्ति प्रक्रियामा जुन 1,02,000 मान्छेले समर्थन गराएको छ, त्यो एउटा ठुलो मेरो लागि उपलब्धि हो। अनि अर्को कुरा के हो भने यो 1,02,000ले पनि गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। जुन ममता ब्यानर्जीले गोर्खाको आइडेन्टिटी भन्ने कुरा थियो, गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। र अरू भोटहरूलाई म यति बेला रेस्पेक्ट गर्छु, त्यो चाहिँ गोर्खाल्यान्डको भोट हो भाइ, कुनै विमलपन्थीको भोट पनि होइन, यो बीजेपीको भोट पनि होइन, बीजेपीको झन्डामा पहाडमै छैन भाइ, जीएनएलएफको भोट पनि होइन, यो गोर्खाल्यान्डको भोट हो। अनि मैले पहिलादेखि भन्दैछु गोर्खाल्यान्ड मेरो आइडियोलोजी हो। म कुनै स्पिचमा भने हेर्नुहोस्, मैले त्यति बेला पनि यो माग्ने तरिका बम बारुदको विरोध गरेको, मैले गोर्खाल्यान्डको कहिले विरोध गरेको छैन। गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी मैले भनिरहेको छु। अब चाहिँ भाइ कसैले पनि यो गोर्खाल्यान्डको भोटलाई यस्तो मान्छेले सेक्रिफाइस गरेर गोर्खाल्यान्डको भोट दिइरहेछ भने त्यो अरू रिमेन भोट गोर्खाल्यान्डको भोट हो, हाम्रो गोर्खाल्यान्ड आइडेन्टिटीको भोट हो, दुइटै क्लब हुन्छ एउटै कुरामा गएर। र अब चाहिँ यो यत्रो मान्छेले सेक्रिफाइस गरेर भोट दिएछ, कसैले पनि यो भोटलाई चाहिँ पर्मानेन्ट सेटलमेन्ट भनेर कुनै पनि चौतारा कुरा गर्छ भने चाहिँ त्यसको लागि चाहिँ पहिला विरोध गर्ने मान्छे म हुन्छु। यो भोट चाहिँ गोर्खाल्यान्डमा कन्भर्ट भएको हुनुपर्छ। अब
यो भोटको लागि तपाईँहरूले के कार्यक्रमहरू जुन चाहिँ अब तपाईँहरूको
भोटको लागि कार्यक्रम है, भोटको लागि इलेक्सन सक्यो, अब के कार्यक्रम अब भोटको?
होइन, जुन चाहिँ यो म्यान्डेट छ होइन, त्यसलाई लिएर तपाईँहरूको
अनि म्यान्डेटलाई म रेस्पेक्ट गर्छु भनेर त्यो गोर्खाल्यान्डको म्यान्डेट हो।
हजुर, त्यसलाई लिएर के कामहरू सोच्नु भएको, तपाईँहरूको योजनाहरू छ के गर्ने?
अहिले योजना भन्दा भाइ यो भोट भनेको गोर्खाल्यान्डको भोट हो। अब बीजेपीले यो पालि चाहिँ नझुकै गोर्खाल्यान्ड दिएको हुनुपर्छ भाइ। अब बीजेपीको धर्म हो, 10 वर्ष भइसक्यो, अब 5 वर्ष यो फेरि दिइसक्यो। अब बीजेपीले यो पालि चाहिँ गोर्खाल्यान्ड बाहेक केही पनि दिनु हुँदैन हामीलाई भाइ। त्यसलाई बिचको लिडरहरूले फेरि चौतारा, फेरि इन्टेरिम एरेन्जमेन्ट अब चाहिँ हुँदैन भाइ। अब जसले पनि हेर अरू लिडरहरूले यो भोटलाई चाहिँ इन्टेरिम एरेन्जमेन्टको कुरा गर्छ, चौताराको कुरा गर्छ, त्यसको लागि चाहिँ हामी पहिला निक्लेर विरोध गरेको हुन्छ।
लोकसभा चुनावपछि तपाईँहरूको जुन चाहिँ मत परिणाम छ होइन, त्यसपछि आएर गोर्खा जनमुक्ति मोर्चा 2लाई जुन प्रकारको राजनीतिक प्रेसर होइन, अहिले भोट अफ नो कन्फिडेन्स ल्याउने, अर्कोतिर तपाईँहरूलाई जिटिए छोड, अनि तपाईँहरूलाई नैतिकताको आधारमा पनि तपाईँहरू बस्नुहुँदा यसले तपाईँहरूलाई पार्टीगत रूपमा कस्तो त्यस्तो चाप सृष्टि भइरहेछ?
भाइ मैले भने त त्यो अब त्यो that is a political अपोजिसनको धर्म हो। जस्तो हामीले अपोजिसनलाई के भन्छ उनीहरूले हामीलाई पनि भन्छ हेर, this is a political culture अब what you से।
यसले तपाईँहरूलाई
यसलाई म त हेर धेरै पोजिटिभ मान्छे, जिरोबाट निक्लेको 1,02,000 छ अहिले। हामी शान्ति प्रक्रियामा जब गोर्खाल्यान्ड माग्ने तरिका ठिक छैन, बम र बारुदको यो व्यवस्था ठिक छैन, मान्छे सेन्टिमेन्टमा बगेको डुबेको ठिक छैन भन्दा निक्लिँदाखेरि तिमीहरूलाई पनि रिपोर्टरहरूलाई पनि थाहा थियो म कालिम्पोङ आउँदा अवस्था कस्तो थियो र अहिले कालिम्पोङको अवस्था कस्तो छ हेर।
यो विपक्षीको राजनीतिक दबाबले मोर्चालाई राजनीतिक दबाब पर्दैन भनेपछि
र यो I take it very positive. भाइ, दबाउ पर्ने भए यो हो, तर यसले हामीलाई काहीँ पनि इफेक्ट हुँदैन। हेर्नुहोस्, 0बाट 1 लाख आइपुग्यो हामी 1.5-2 वर्षभित्रमा। अब अझै अगाडि दिन अझै बढ्दै जान्छौँ हामी। यसले हामीलाई काहीँ इफेक्ट हुने पनि छैन, यसले ड्यामेज हुने पनि छैन। हामी विन विनमै छौँ अहिले पनि।
एकातिर बङ्गालकै भोटले पनि होइन ममता ब्यानर्जीलाई योपालि ठुलो झट्का लागेको छ, त्यसलाई हेरेर पनि अहिले अनि अब चाहिँ विमलपन्थी टूको पनि केही रहनु सक्दैन अनि ममताकै भरमै उहाँहरू बाँचेको छ भन्ने तपाईँहरूप्रति एउटा आरोप लाग्छ नि, यसलाई कसरी स्पष्ट?
त्यो भाइ त्यो समयले बताउँछ कसको भरमा कसको आरोप लगाएको छ। हामी पनि त्यसै निक्लेको होइन, त्यत्रो ठुलो आगोमा हाम फालेर निक्लेको। समयले समयको कुरो परिवर्तन गर्दै ल्याउँछ। अनि तपाईँले ममता ब्यानर्जीको भोट भन्नुभयो, त्यो तृणमूलको कुरा हो, हाम्रो कुरा होइन। र पनि तिमीले एनालाइज गर, क्याडर भोट 41बाट 2% बढेको छ। एज अ रिपोर्टर तिमीले एनालाइज गर, त्यो बङ्गालमा पनि घटेको छैन। तर हामीलाई उहाँसँग के सरोकार छैन, किन हामी गोर्खा जनमुक्ति मोर्चा हो। हामीले हाम्रो पार्टीलाई मात्रै कसरी अगाडि लाने, के लाने र मान्छेलाई हामी जुन प्रकारले दिशा प्रकारले अगाडि लाँदैछौँ, हामी जुन हाम्रो कर्ममा विश्वास गरेर अगाडि लाँदैछौँ, त्यही दिशातर्फ हामी लान्छौँ। 0बाट 1,02,000 भएको छ, अब यसलाई माथि लानु मलाई त्यस्तो हामी टिम भएर काम गर्छौँ।
आज दार्जिलिङमा आएको भोट अफ नो कन्फिडेन्सले तपाईँहरूलाई प्रभाव पर्छ तपाईँहरूको नगरपालिकामा?
भाइ त्यो अपोजिसन कुरा हो, उनीहरूले गर्छ उनीहरूको धर्म। तर त्यो भोट अफ कन्फिडेन्समा हामीले फाइन्ड आउट गऱ्यौँ, त्यहाँनिर 9-10 जनाको फल्स सिग्नेचर छ। त्यहाँनिर जो भोट अफ कन्फिडेन्स भएपछि त जतिजनाले त्यतिजना फिल्डमा हुनु पऱ्यो नि, 9 जना आएर हुँदैन। त्यहीमा त्यहाँनिर कतिजनाको केस पर्ने छ, के पर्ने छ, अब आएर कमिसनरलाई चेयरम्यानलाई आएर हत्यापाई गर्यो। अहिले हाम्रो चेयरम्यान हस्पिटल एडमिट छ। अनि त्यो कल्चर भयो भने त भाइ त्यो हातापाई गर्ने कल्चर छ भने हामी पनि सक्छौँ, तर हामीले त्यो कल्चरलाई चाहिँ हटाउनु आएको हो नि। मान्छेले बुझ्छ हेर, जति हामीलाई भोट दियो त्यसलाई म थ्याङ्कफुल छु, जसलाई दिएन त्यो पनि थ्याङ्कफुल छु। किन जसले दिएन त्यो गोर्खाल्यान्डलाई हालेको, हाम्रो गोर्खाको आइडेन्टिटीलाई हामीले जसले दियौँ ममता ब्यानर्जी।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला वर्किङ कमिटीले आज जीटीए रद्द गर्नुपर्ने माग गर्दै कालेबुङ सहरमा पोस्टरिङ गरेको छ।
चुनाव घोषणापत्रमा रहेका विभिन्न विषयमाथि अब कार्य सुरु गरिनुपर्ने माग विभिन्न पक्षबाट आइरहेको छ। यता कालेबुङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटिले सहरका विभिन्न स्थानहरूमा आज पोस्टरिङ गरेको छ। सहरको डम्बरचोक मेन रोड लगायत अन्य विभिन्न स्थानहरूमा गोरामुमोद्वारा पोस्टरिङ गरिएको हो। पोस्टरमा केन्द्र अनि राज्य सरकारले असंवैधानिक जीटीए रद्द गर, पहाडको स्थायी समाधान संवैधानिक समाधान झट्ट गर आदि लेखिएको छ। यसरी सहरमा पोस्टर टालिनुको कारणबारे गोरामुमो कालेबुङ जिल्ला वर्किङ कमिटी सदस्य थुप्देन भुटिया अनि लोप्साङ तामाङले यसरी बताएका छन्।
अब मेरो चाहिँ भन्नु यही छ, पार्टीको तर्फबाट भन्नु यही नै छ। अब जनमत पूर्ण रूपले हाम्रोमा छ, उनीहरूलाई मोटामोटी थाहा भइसकेको छ। र मेरो सिधासिधी एकदमै यो छ भन्नु, जीटीए चाहिँ रद्द गर्नुपर्छ र कुर्सी खाली गर्नुपर्छ र त्यहाँनिर प्रशासन लगाएर चलाऊ, कोही एसडिओले चलाऊ, डिएमले चलाऊ, हामीलाई केही पनि छैन भन्नु, तर त्यो चाहिँ खाली भएको हुनुपर्छ होइन। त्यस्तै प्रकारले यहाँनिर म्युनिसिपालिटीहरू छ, छोड्नुपर्छ जग्गा, रद्द गर्नुपर्छ। अब मेरो एउटा भनाइ के छ भने, एउटा अन्तरात्माले हृदयबाट म के भन्छु भन्दादेखि यो जो गठबन्धन छ, यो गठबन्धन अझै बढेर जानुपर्छ, टुट्नु हुँदैन। गोर्खाको जुन चाहिँ चिनारीको कुरा छ यहाँनिर, यो सबभन्दा ठुलो कुरो हो। हामीहरूलाई एउटा पोलिटिकल सल्युसन चाहिएको छ, इकोनोमिक सल्युसन चाहिएको होइन। र अब एकदमै राम्रो सिक्वेन्स मिलेको छ। जस्तो हामीहरू रमी खेल्दा पनि सिक्वेन्स मिलेन भने गेमै हुँदैन। र आज सेन्ट्रलमा हेर्नुहोस्, पूर्ण बहुमतमा बीजेपी आएको छ, बङ्गालमा पनि पोजिसन राम्रो भएको छ उनीहरूको, र एउटा राम्रो मिलेको छ र गोर्खाहरूको एउटा ठुलो उपलब्धि केही न केही हुनेवाला छ, यसमा हामी विश्वास गर्छौँ। र म दाजुभाइहरू सबैलाई भन्छु, पहाडको सबै दाजुभाइलाई कुनै किसिमको रिस राग भेदभाव हामीले नराखेर सबै आउनुहोस्, आएर हामी एक भएर पहाडलाई टुङ्गो लाउने काम गरौँ। त्यसको बादमा आफ्नो आफ्नो ब्यानर आफ्नो झन्डामा राजनीति गरौँ र पहिला सुरु आउँ टुङ्गो लाउने काम गरौँ। जय गोर्खा।
र विशेष गरेर अब पहाडमा तपाईँहरू सबैलाई याद भएको कुरो हो, आज असंवैधानिक व्यवस्थालाई हामीले चलाएर हामीले आफैले नै दुःख पाइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्नुमा चाहिँ एउटा के देखियो भनेर अगाडि पहिला पहिला नगरपालिकामा स्ट्रिट डगहरू देख्दाखेरि चाहिँ गोली हारेर अङ्ग्रेज समयमा चाहिँ मार्थ्यो अरे र पछाडि पछाडि चाहिँ त्यो फेरि त्यसलाई छोडेर चाहिँ अब कोक्ता दिन थाल्यो र कोक्ता दिँदाखेरि बिचराहरू अब कुकुरहरू हो, उनीहरूको त आहार नै मासु हो भनेर बिचरा त्यो कोक्तालाई अब मासै सम्झेर खान्छन्, तर उनीहरू त्यसमा धेरै कुरोहरू छटपटिएर पछाडि मरेको कुरोहरू हामी देखिरहेको कुरोहरू छ। र त्यस्तै प्रकारले पहाडलाई आज यो संवैधानिक व्यवस्थाबाट असंवैधानिक व्यवस्था यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दिएर पहाडलाई हामीलाई के अरे हाम्रो जुन जनआकाङ्क्षा थियो त्यो कुरोहरूलाई सम्पूर्ण रूपले नाश गरेर एउटा षड्यन्त्रपूर्ण रूपले गरेर यो जिटिए यहाँनिर सञ्चालन गर्यो। जो जति सञ्चालन गर्दाखेरि दिनुपर्ने जति पनि विभागीय एमओएमा मेमोरेन्डम अफ एग्रिमेन्टमा भएको कुरोहरू कुनै पनि हस्तान्तरण गरेन, जसको कारणले गर्दाखेरि जिटिएमा विराजमान भएको टिकटाकका अध्यक्षहरूले आफ्नो सङ्घर्ष गर्नु पर्यो र त्यसले गर्दाखेरि त्यो असंवैधानिक व्यवस्थालाई आज कति दुःख पाउँदो रहेछ भन्ने कुरोहरू आज यसबाट मत भइरहेछ। र हामी विनय तामाङज्यूलाई र अनित थापाज्यूलाई हामी यही निवेदन गर्न चाहन्छौँ कि यसपालिको 17औं लोकसभाको चुनाव अनि जुन चाहिँ उपचुनाव दार्जिलिङमा सम्पन्न भयो त्यसले के प्रमाण गरेको छ भनेर भन्दाखेरि उनीहरूसित जनाधार छैन अथवा जनमत छैन भन्ने कुरो छ र नैतिकताका आधारमा चाहिँ उहाँहरूले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ जिटिएलाईबाट चाहिँ राजीनामा दिएर फेरि एउटा संवैधानिक व्यवस्था जो हामीले हाम्रो एसपिरेसन छ, पहाडको जनआकाङ्क्षा छ, त्यसलाई चाहिँ पूर्ण रूपमा यसलाई ल्याउनुमा चाहिँ उहाँहरूले पनि सहयोग गरोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ।
जुन संवैधानिक व्यवस्था माग्नु हुँदैछ त्यो के हो?
संवैधानिक व्यवस्था यसमा अब के कुरो हुन्छ, जुन चाहिँ कुरो चाहिँ ठोस कुरो हुनुहुन्छ, जस्तै डाक्टर एपिजे अब्दुल कलामले भन्नुभएको छ कि छोटो सानोतिनो सुखतिर चाहिँ नअल्झिएर चाहिँ ठोस कार्यमा चाहिँ अल्झिनुपर्छ, ल्याउनुपर्छ, त्यसमा चाहिँ रम्नुपर्छ भनेर उहाँले भनेको कुरोलाई गर्दा चाहिँ हामीलाई पनि विश्वास छ। मोदीज्यूले भन्नुभएको छ गोर्खाहरूको सपना मेरो सपना भनेको छ र त्यो सपनामा चाहिँ उहाँले अब यो आउने अब 6 तारिकदेखिको अब लोकसभा पनि प्रारम्भ हुँदैछ, त्यसले गर्दाखेरि सायद गोर्खाहरूको एसपिरेसनलाई उहाँले त्यसमा हृदयमा लिएर मानसपटमा लिएर राखेको छ र हामीलाई विश्वास छ। उहाँले भनेको छ सबका साथ सबका विकास र विश्वास भन्ने कुरो, अब हामीलाई पनि विश्वास छ नरेन्द्र मोदीज्यूले चाहिँ पहाडको एउटा संवैधानिक व्यवस्था लिएर चाहिँ हामीलाई आफ्नो एउटा जुन झुकेको शिर छ, हाम्रो गोर्खाहरूको जुन स्वाभिमान छ र त्यो स्वाभिमानलाई चाहिँ फेरि फर्काइदिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। धन्यवाद।
इच्छेमा विभिन्न कार्यक्रमको साथ बीजेपीको सभा सम्पन्न भएको छ भने बाल आवाज परिवारका संस्थापक शिवु छेत्री बीजेपीमा सामेल भएका छन्।
यसरी अहिले बीजेपीले विभिन्न ठाउँहरूमा विजय उत्सवसँगै सभा गर्दै आइरहेको छ। यसै क्रममा गत 28 मईको दिन इच्छेमा भाजपा दार्जिलिङ कालेबुङ जिल्ला शाखाको सभा सम्पन्न भएको थियो। कार्यक्रममा भाजपा दार्जिलिङ कालेबुङ जिल्ला युवा सभापति सागर पोखरेल, महासचिव शिशिर शर्मा, सुमन छेत्री, प्रसार प्रचार सचिव सुरज अग्रवाल आदिको विशेष उपस्थिति रहेको थियो। यसै क्रममा बाल आवास परिवारका संस्थापक शिबु छेत्री भाजपामा सामेल भएका छन् भने उपस्थित भाजपा प्रतिनिधिहरूको बाहुलीबाट उनलाई दलीय झण्डा प्रदान गरिएको थियो। कार्यक्रमलाई उपस्थित प्रतिनिधिहरूले विशेष सम्बोधन पनि गरेका थिए। यस अतिरिक्त कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
यो कुनै पनि हाम्रो लिडरको जित होइन, कम्प्लिटली के छ भने भारतीय जनता पार्टी मोदीको गभर्मेन्टको उयो थियो, इन्डिभिजुअल कसैको लिडरको कसै पनि होइन, जनताको जित हो। जनताको जितको उत्सवको लागि हामीले यहाँनिर आज उत्सव मनाइरहेको छौँ, अरू केही पनि छैन यहाँनिर।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टको 5औं स्थापना दिवस आज टाउन हलमा विविध कार्यक्रमको साथ भव्य रूपमा पालन गरिएको छ।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले सामाजिक कार्यलाई नै मूल लक्ष्य राखेर अघि बढिरहेको छ। सामाजिक, आर्थिक, शैक्षिक तथा स्वास्थ्य लगायतका अन्य विभिन्न पहलमा कार्य गर्दै अघि बढेर आज 5औं वर्ष पुगेको छ। यसै सन्दर्भमा आज ट्रस्टले विभिन्न कार्यक्रमका साथ 5औं स्थापना दिवस भव्यताका साथ पालन गरेको छ। कार्यक्रमको अध्यक्षता सिक्किमका पूर्व विधायक तथा मनी ट्रस्टका सल्लाहकार निर्मल दर्नालले गरेका थिए भने सिक्किमकी पद्मश्री द्रौपदी घिमिरे मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै कार्यक्रममा नेकडोर संस्थापक अशोक भारती, सीएमओएच निरुपम विश्वास, सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान, एफबीबी डीओआई अपूर्व घोष, खादी बोर्डका निर्देशक पार्थसारथी भट्टाचार्य, एसडीएमओ ए सिमलान्दी, कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको थालनीमा कार्यक्रमको सफलताको कामना गर्दै अतिथिहरूद्वारा द्वीप प्रज्वलन गरिएको थियो। मनी ट्रस्टकी सीईओ रेशमा राई सिंहले स्वागत सम्बोधन राखेको कार्यक्रममा मारुनी नृत्य, एकल गायन आदि विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। कार्यक्रम अन्तर्गत मनी ट्रस्टले 5 वर्षको अवधिमा गरेको कार्यहरूको उल्लेख गर्दै ट्रस्टले आगामी दिनमा समाज सरोकारका कार्यहरूलाई निरन्तरता दिँदै जाने चेयरम्यान सुभाष मणि सिंहले सम्बोधनको क्रममा बताएका छन्। विशेष गरी ट्रस्टले चलाएका स्वास्थ्य, शिक्षा, स्वरोजगार आदि विभिन्न विषयमा तयार पारिएको भित्तचित्र मार्फत अवगत गराइएको थियो। यसरी नै ट्रस्टद्वारा प्रकाशित अभियान पत्रिकाको सार्वजनिकरण पनि गरिएको छ। ट्रस्टले ग्रामीण महिलाहरूलाई स्वावलम्बी बनाउन अनि आर्थिक रूपमा सबल बनाउन हाम्रो पसल पहल चाँडै सुरु गर्ने भएको छ। ट्रस्टले आगामी 5 वर्षसम्म के कस्तो योजना लिएर कार्य गर्नुपर्ने हो सो विषयमा योजना पत्र पनि तयार पारेको छ। कार्यक्रममा मुख्य अतिथि पद्मश्री द्रौपदी घिमिरे, नेकडोर संस्थापक अशोक भारती, बेंगलुरुकी जनशक्ति फाउन्डेसनकी लक्ष्मी घिसिङ, कालेबुङका समाजसेवी लोकेश प्रधान आदिलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो। यसरी नै ट्रस्टको विभिन्न पहलमा सहयोग गर्ने विभिन्न संघ संस्था जसमा दार्जिलिङका आमा संघ, नमस्ते फाउन्डेसन कालेबुङबाट, कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन, डाँडापारी समाज, नर्सरी गाउँ समाज, टारीगाउँ ग्राम सुधार समिति, डुङ्ग्रा सेवा समाज लगायत विभिन्न संघ संस्था अनि व्यक्ति विशेषहरूलाई सम्वर्धना जनाइएको छ।
र मनी ट्रस्टको तर्फबाट एउटा रिमेम्बर हामीलाई यसरी आजको कार्यक्रममा मुख्य अतिथि महोदय, chief patron, chairman.
A beautiful memento to the Iron Lady.
कार्यक्रमबारे चेयरम्यान सुभाष मणि सिंहले विस्तृत रूपमा जानकारी गराएका छन्।
ट्रस्टले, मनी ट्रस्टले 5 वर्ष पुरा गरेको छ यसको कार्यकाल र आज 29 मई ट्रस्टले पाँचौँ स्थापना दिवस भव्य रूपले पालन गरेको छ। अनि विशेष ट्रस्टले 5 वर्षमा जति पनि कार्यहरू, विशेष हाम्रो ट्रस्टको मुख्य अब वर्किङ फिल्ड भनौँ त्यो चाहिँ हेल्थ नै रहेको थियो पहिलादेखि नै। तर यसरी काम गर्दै जाँदाखेरि केवल हामीले स्वास्थ्यलाई मात्रै हामीले ध्यानमा राखेर बसिरहन सकेनौँ। हामीले मानिसहरूको एउटा लाइभलीहुड, जीविका धान्नको लागि के गर्नुपर्ने, किनभने धेरै समस्या छ यहाँनिर। र विगत 5 वर्षमा जे जति ट्रस्टले काम गर्दै आइरहेछ त्यसमा विशेष गरिकन म West Bengal Khadi Village Industry Board, Government of West बेङ्गललाई म धन्यवाद दिन चाहन्छु कि उहाँहरूको सहयोग व्यापक हामीले जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टको जुन चाहिँ गरिमा, जुन चाहिँ एउटा 200 साल पुरानो इतिहास छ, त्यसलाई ट्रस्टले रिभाइभ गर्न हामी सक्षम भयौँ। अनि सँगसँगै ट्रस्टले अब आउँदो दिन स्वास्थ्य विभाग पश्चिम बङ्गाल सरकारसँग पनि हामीले जुन चाहिँ ट्रस्टले धेरै वर्ष वर्ष अघिदेखि जुन चाहिँ डायलिसिस सेन्टरको कुरा गरिरहेको छ, प्याथोलोजी सेन्टर जुन चाहिँ एनएबिएल एक्रिडेट, किनभने हाम्रो यहाँनिर जुन चाहिँ ल्याबहरू छ, गभर्मेन्टको जुन चाहिँ एउटा संस्था छ एनएबिएल, त्यसमा पञ्जीकृत नभएको कारणले गर्दा बिमारीहरूले एउटा रोगको जाँच गर्नुको लागि उहाँहरूले 3टा 4टा एउटै माने कुनै ब्लड प्यारामिटर्सलाई 4 खेप 5 खेपसम्म टेस्ट गर्नुपर्छ। एक त हाम्रो आर्थिक स्थिति कमजोर छ, त्यही माथि पनि यसरी अब जस्तो यहाँ कालिम्पोङमा एउटा जुन चाहिँ टेस्ट गरिन्छ त्यो फेरि सिलगढीमा जाँदा त्यसको रिपोर्ट मान्यता हुँदैन, त्यसको फेरि सिलगढीमा गर्नुपर्ने, कलकत्ता जाँदा अर्कै, भेलोर जाँदा अर्कै। र NABL accredited lab, pathology lab हामीले यहीँनिर गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भने एउटा त हामी एकदमै जो बिपिएल परिवारहरू छ उहाँलाई निःशुल्कमा नै हामीले यसको सेवा दिनेछौँ। जो बिपिएल परिवार छैन, जो एपिएल क्याटेगोरीमा छ, उहाँहरूलाई एकदमै लगभग जुन चाहिँ कस्ट छ प्याथोलोजी सर्भिसमा त्यसको लगभग 30-40% कस्टमा भनौँ लगभग 50-60% कम्तीमा हामी यहाँ दिनेछौँ। अनि त्यो सर्टिफिकेट जुन चाहिँ छ त्यो अल ओभर इन्डिया कुनै पनि देशको कुनै पनि हस्पिटलमा जाँदा त्यो भ्यालिड हुनेछ। त्यसरी हामीले बिमारीहरूको परिवारहरूको अलिकति भए पनि एउटा पैसालाई अलिक साँच्ने हामीले एउटा यो काम गर्नेवाला छौँ। र डायलिसिस सेन्टर पनि जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जो Department of Health and Family वेलफेयरले कालिम्पोङ district हस्पिटलमा सेटअप गर्ने मोटामोटी तय भएको छ। यसमा हिजो अस्ति मात्रै मेरो जुन चाहिँ Additional Chief Secretary Health Department of Health and Family Affairs जो श्री राजीव सिन्हा IAS जो हुनुहुन्छ, उहाँसँग हाम्रो एउटा दुई तिनचोटि मिटिङ भइसकेको छ र यो यसमा पनि ट्रस्टले जुन चाहिँ एउटा उहाँहरूको जुन चाहिँ टेन्डर प्रक्रिया छ यसमा हामी भाग लिनेछौँ। अनि आउँदो दिन अब यो ट्रस्टले अलरेडी गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग एउटा जुन चाहिँ यो कालिम्पोङ सेरिकल्चर एउटा यो कुकुन प्रड्युसिङ जोन भनेर चिन्हित गरेको छ। यहाँनिर स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टको दुइटै सरकारहरूको यहाँनिर रिसर्च स्टेसन छ, तर त्यो कुकुनबाट जुन चाहिँ फाइदा चाहिँ हाम्रो मानिसहरूले उठाउन सकिरहेको छैन र त्यो चाहिँ अहिले जति पनि बाहिर गएर चाहिँ त्यहाँनिर त्यसको जति पनि फाइदाहरू बाहिरको मानिसहरूले पाइरहेछ। र ट्रस्टले यो वर्षदेखि नै यो आउँदो एक महिनाभित्रमा नै हामीले already West Bengal Khadi and Village Industry बोर्डसँग एउटा हाम्रो MOU भइसकेको छ र पुदुङस्थितमा हामीले गभर्मेन्टलाई ल्यान्ड पनि दिइसकेको छौँ र त्यहाँनिर एउटा सिल्क रिलिङ युनिट सेटअप हुँदैछ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि लिएर त्यहाँनिर रिलिङ, विभिङ, डाइङ त्यसमा सबै एउटा नयाँ तरिकाको एउटा मानिसहरूलाई एउटा के भने इम्प्लोइमेन्ट दिने एउटा अपर्च्युनिटी क्रिएट हुनेछ। अनि जति पनि 2000 जनालाई जो अहिले ट्रस्टले विगत 2 वर्षदेखि ह्यान्डलुम ट्रेनिङ दिइरहेको छ र त्यहाँ दिदीबहिनीहरू जो अलिक सक्षम दक्ष छन् उहाँहरूलाई फेरि हामीले सिल्कमा विभिङको एउटा उहाँहरूलाई अपग्रेडेसन गरेर उहाँहरूको जुन चाहिँ एउटा कटन र वुलमा जुन चाहिँ विभिङ गर्ने जुन चाहिँ अहिले उहाँहरूको एउटा प्रथामा उहाँ चलिरहनु भएको छ र सेल गर्दा अवश्य नै उहाँहरूको पनि इन्कम जेनेरेट हुनेछ। र यो वर्ष ट्रस्टले सिस्नुबाट पनि हामीले फाइबर्सहरू निकाल्ने अनि सँगसँगै यो स्मल टी गार्डन के अरे यो ग्रोवर्सहरूलाई पनि टी ग्रोवर्सहरूलाई सँगसँगै लाट कार्डमम यसमा पनि हाम्रो प्रोजेक्ट गभर्मेन्टसँग एउटा चलिरहेछ। र विशेष चाहिँ यो वर्ष ट्रस्टले एउटा आजको दिनसम्म हामीले कसरी एउटा लाइभलीहुड जीविका धान्नको लागि कसरी अर्थ माने आर्थिक विकास हुने त्यो तर्फ हामीले काम गरि नै रहेको छौँ, कसरी मान्छेलाई इन्कम जेनेरेसन गराउने। तर अहिले ट्रस्टले एउटा नयाँ पहल सुरु गरेको छ, त्यसमा चाहिँ के हो भने इन्कमलाई कसरी साँच्ने, हामी कसरी सेभ गर्ने, त्यो चाहिँ हाम्रो पसल यो ट्रस्टले आउँदो 3 महिनाभित्रमा त्यो हामी लन्च गर्नेवाला छौँ। र त्यो विशेष यसमा चाहिँ के छ भनेदेखि लिएर हामीले जति पनि यो घरेलु जिनिसहरू छ जस्तो ग्रोसरिज भयो होइन, यो फुड एफएमसिजिजहरू भयो, यसको हामीले यहाँनिर गाउँको लेभलमा नै विशेष एसएचजिज क्लस्टर्सहरूलाई लिएर हामीले एउटा यसको रिटेल आउटलेट हामी गाउँ गाउँमा खोल्दैछौँ। र यसमा किनभने सरकारले अहिले एसएचजिजहरू धेरै बनाएको छ, तर बनाएको बावजुद उहाँलाई फन्डिङ सपोर्टको बावजुद पनि त्यो पैसा राम्रोसँगले मोबिलाइज हुन सकेको छैन। र दिदीबहिनीहरूले के गरिरहेको छ भने त्यो पैसाहरू उहाँहरूले अब नानीको फिस तिर्ने, दसैँ मनाउने काम भइरहेछ र त्यो फेरि उहाँहरू ऋणमा नै छन्। र यो हाम्रो पसलले चाहिँ उहाँलाई के गर्छ भने एउटा अपर्च्युनिटी दिन्छ, त्यो सरकारले दिएको जुन चाहिँ पैसाले उहाँले लगानी गरेर त्यसलाई रोल गरेर त्यहाँबाट प्रफिट गरेर उहाँहरूको जुन चाहिँ अरू लाइभलीहुडमा खर्च हुने, जस्तो मैले अघि तपाईँलाई भने होइन, उहाँ जीविका धान्नको लागि त्यो पैसाहरू युज गर्दाखेरि उहाँहरू बाँकीदेखि पनि बाँच्ने अनि उहाँहरूले एउटा सस्टेनेबल लाइभलीहुड हामीले दिनु सक्छौँ होला भनेर त्यो हाम्रो पसल ट्रस्टले आउँदो 3 महिनाभित्रमा हामी लन्च गर्नेछौँ। र यति नै छ। र विशेष गरिकन जति पनि विगत यो 5 वर्षमा ट्रस्टलाई जति पनि सहयोग गर्ने, माया गर्ने, भलिन्टियर गरिदिने अनि जसले यो ट्रस्टको कार्यहरूमा एउटा स्वयंसेवकको रूपमा जतिजनाले केवल कालिम्पोङ मात्रै होइन, दार्जिलिङ मात्रै होइन, हामीले डुवर्समा काम, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहारमा जहाँ जहाँ हाम्रो प्रोग्रामहरू हुँदाखेरि भोलिन्टियर्सहरू भयो, सोसाइटिज अर्गनाइजेसन्सहरू भयो, सबैलाई म आजको दिनमा तपाईँलाई नसम्झी म बस्नु सक्दिनँ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष विशेष गरिकन जति पनि प्रिन्ट र इलेक्ट्रोनिक मिडियाका मेरो साथीहरू छन् है, दाजुभाइ दिदीबहिनीहरू लगातार मनी ट्रस्टको काम जनता समक्ष पुऱ्याएर अवेरनेस, किनभने हेर्नुहोस् आजको दिनमा गभर्मेन्टको प्रोजेक्टलाई घर घरमा जानु सम्भव छैन, आजको दिनमा मानिस व्यस्त छ, तर मिडियाले जुन एउटा पोजिटिभ रोल खेलेर हाम्रो कार्यक्रमहरूलाई घर घरमा पुऱ्याएर हामी जाने होइन गाउँ नै हाम्रोमा आउने जुन चाहिँ तपाईँहरूको ठुलो एउटा भूमिका छ र यसलाई पनि हामी आजको दिन स्मरण गर्दै प्रेसको सबै दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन्छु। अनि आउँदो 5 वर्षको कार्यक्रम ट्रस्टले एउटा तय गरेको छ, त्यसमा विशेष गरिकन विगत 5 वर्ष जुन हामीले काम गऱ्यौँ हामीलाई एउटा अनुभव भएको छ कि आउँदो 5 वर्ष चाहिँ हामी जति पनि यङ जेनेरेसन्सहरू छ, स्पेसली स्टुडेन्ट्सहरू छ, यिनीहरूलाई लिएर हामी काम गर्नेछौँ। अनि यसमा पनि जतिजना हामीलाई सहयोग गर्नेहरू छन् होइन, माया गर्ने छन्, उहाँहरूको एउटा माया हामीसँग सधैँ नै रहन्छ होला भन्ने म आशावादी छु।
कालेबुङ ग्रामीण ब्याङ्कले आधार कार्ड बनाउने कार्यमा मानिसहरूबाट रुपियाँ लिइरहेको माकपा सदस्य रवि प्रधानले आरोप लगाउँदै यो रुपियाँ लिएको कारण ब्याङ्कले चाँडै खुलस्त गर्नुपर्ने साथै प्रशासनले यसको छानबिन गर्नुपर्ने माग गरेका छन्।
विशेष गरी अहिले घरि हेर्नुभयो भने अब आधार कार्ड खिच्ने कामहरू भइरहेछ, पोस्ट अफिसमा भइरहेछ, ग्रामीण ब्याङ्कमा पनि भइरहेछ। तर अब कति ठाउँ पैसा धेरै लिइरहेछ, कति ठाउँ पैसा कुन हिसाबले लिइरहेछ, त्यो हामीलाई भन्नु अहिले एकदमै जरुरी भयो। विशेष गरी के भएको छ भन्दाखेरि UIDAI, जसलाई हामी Unique Identification Authority of India भन्छौँ र जसको CEO चाहिँ अजय भूषण पाण्डे IAS, जसले सुप्रिम कोर्टको जस्टिस SK पुट्टास्वामीको बेन्चमा उहाँ सिनियर एडभोकेटले भन्नुभएको थियो, अहिलेसम्ममा भारतवर्षभित्रमा 6,43,000 सेन्टरहरू छ, जसमध्ये 49,000 सेन्टर प्राइभेट अपरेटर्सहरूले चलाउँदै थियो र त्यसमा उनीहरूले मान्छेहरूको डाटा गल्ती हालिदिएको र त्यसमा पैसा बेसी लिएको कुराहरूमा उहाँले यो करप्सन बन्द हुनुपर्छ र यो लिनु हुँदैन भन्ने कुराहरू भइरहेको थियो। तर अहिले घरि कालिम्पोङमा ग्रामीण ब्याङ्कले, फेरि पनि तपाईँहरूलाई भन्दैछु, ग्रामीण ब्याङ्कले 150 रुपियाँ लिँदैछ, जबकि यहाँनिर charges for Aadhaar card services भनेर देखाएकै छ। न्यू एनरोलमेन्ट, नयाँ तपाईँहरूले जुन चाहिँ दरखास्त दिनुहुन्छ र नयाँ जुन गर्नुहुन्छ त्यसमा एनरोलमेन्ट गरेको तपाईँहरूको फी छ, त्यसमा म्यान्डेटोरी बायोमेट्रिक्स भन्छ, तपाईँहरूको हातको छाप लिने, आँखाको तपाईँको उयोहरू लिने, त्यो पनि तपाईँहरूको फ्री छ। तर यहाँ हेर्नुहोस् न, मान्छेलाई लुट यसरी लुट्दैछ। ग्रामीण ब्याङ्कमा खिच्नु जानु पर्यो भने यो दिनुपर्छ, यहाँ next route PAN card centre भन्नेमा जानुपर्छ, यहाँनिर तपाईँहरूले 150 रुपियाँ बुझाउनुपर्छ, अनि मात्र तपाईँहरूको आधार कार्डको टर्न कहिले आउँछ त्यो तपाईँहरूलाई थाहा हुँदैन। आज गर्नुभयो भने कहिले आधार कार्डको टर्न आउँछ त्यो थाहा हुँदैन। तर यहाँनिर अचम्मको कुरा के भएको छ भन्दाखेरि यहाँ त करेक्सनको त पैसै लिँदैन नि, करेक्सन गर्नुपर्ने त पैसा लिनै पाउँदैन नि। जब फ्री भनेर भनिसकेको छ भने उनीहरूले यहाँ सबै कुरो छापेको छ, तर पैसा भनेर चाहिँ छापेको छैन, पैसा कति लियो भनेर छापेको छैन। र मैले सोध्नु गएँ, खुद पर्सनली सोध्नु गएँ, यहाँ लेख्दैन तपाईँहरूको त्यहाँ जुन चाहिँ उयसमा आधार कार्ड खिच्नुहुन्छ त्यहाँनिर तपाईँहरूको प्रिन्ट भएर निक्लिँदा त्यहीँ पैसा देखाउँछ भने त्यो कुरो त हामीलाई थाहा छ नि, तर त्यहाँ कति पैसा निक्लिन्छ भन्ने कुरो पनि थाहा छ हामीलाई। तर जबरजस्तीमा मैले उसले यहाँनिर 150 पेड भनेर सही छाप गरेर मलाई दिएको छ। आज म ग्रामीण ब्याङ्कलाई सोध्दैछु, आधार कार्ड खिच्ने सरकारले सहुलियत फ्री अफ कस्ट गरेको छ भने तपाईँले कुन हिसाबमा चाहिँ तपाईँले 150 लिनुहुँदैछ? गाउँ बस्तीका मान्छेहरू यत्रो टाढो टाढोबाट आउनुहुन्छ, यत्रो टाढो टाढोबाट आएर दिनभरि तपाईँको ग्रामीण ब्याङ्कमा उभिनु भएको छ र 150 लिएर तपाईँहरूले उहाँहरूको टर्न आउँछ आउँदैन कुनै ग्यारेन्टी छैन। र यसमा चाहिँ म सीपीएम पार्टीको पक्षबाट तपाईँहरूलाई जवाब माग्दैछु र तपाईँहरूले यो 150 लिएको चाहिँ तपाईँहरूले यो जनता सामुन्ने खुलस्त गर्नुपर्छ, किन लिनु हुँदैछ, र प्रशासनले यसको छानबिन गर्नुपर्छ।
यसरी उक्त विषय लिएर ब्याङ्कका रिजनल म्यानेजर मैतस पण्डित अनि शाखा प्रबन्धक रिन्जिङ डोल्मा भोटियासित जान्न चाहँदा उनीहरूले यो कुरा सरासर गलत रहेको बताउँदै ब्याङ्कले कसैकोबाट कुनै पैसा नलिएको बताएका छन्।
देखिए, आधार कार्ड इशुएंस के लिए एक भी पैसा कहीं भी नहीं लगता है, हमारा उधर भी नहीं लगता है, एक पैसा भी नहीं, कोई भी कुछ टाइप का पैसा नहीं लेता है। बट करेक्सन के लिए किसी में 15 रुपया ना, 15 रुपया या 20 रुपया करके वो लेता है फॉर करेक्सन ओनली। न्यू के लिए एक पैसा भी नहीं लगता है।
सर, 150 रुपया करके लिया है बोल के है, उनका पास proof भी था, वहाँ प्रुफ भी दिखा रहा है।
Not at all, not at all, not at all, not at all. Bank का कोई प्रूफ कुछ भी नहीं है, no proof at all.
अगर दिदी तपाईँ branch Manager हुनुहुन्छ होइन, यदि होइन उनले प्रुफ पनि देखाइरहेछ है, रिसिप्ट पनि देखाइरहेछ, तर त्यो 150 रुपियाँ किन लिएको त्यो देखाएको छैन।
ना ना ना,
हजुर हजुर हजुर
सबसे पहिला त मैले यो देखेको पनि छुइनँ च्यानल। तपाईँले आज एउटा नबार्डको सिजिएमको मिटिङमा मलाई है क्वेसन गर्नुभयो र हाम्रो ब्याङ्कले लिएको चाहिँ उसकोमा के प्रुफ छ, के रिसिप्ट छ हामीलाई देखाओस्।
हजुर हजुर
हाम्रो ब्याङ्कबाट चाहिँ एकदमै एक पैसा पनि लिएको छैन।
एकदम।
पार्टीले जसले हामीलाई अब यो एलिगेसन लगायो उहाँ चाहिँ एनी टाइम हामीलाई देखाउन सक्छ।
हजुर
ग्रामीण ब्याङ्कले चाहिँ कहिले लिएको छैन।
हजुर यदि त्यो प्रमाण उसले दियो, यदि त्यो प्रमाण यदि दियो भने पैसा लिएको हो रहेछ भने
म त थाहा पनि छैन, म तपाईँको माध्यमबाट अहिले सोध्दैछु। नो नो नो, ग्रामीण ब्याङ्कले लिएकै छैन। सबसे यो त म अहिले मजाले भन्नु सक्छु तपाईँलाई, यी नै हामीले एक रुपियाँ पनि लिएको छैन। कसले लियो के लियो I don't know. र तपाईँकै माध्यमबाट मैले चाल पाएँ र जसले पनि हामीलाई भन्दैछ उनीहरूले लिएर आउँदा हुन्छ हाम्रोमा।
ओके म्याम, ओके म्याम, तपाईँको नाम?
ग्रामीण ब्याङ्कले चाहिँ लिएको छैन। रिन्जिङ डोल्मा भुटिया, म अहिले ग्रामीण ब्याङ्कको ब्रान्च म्यानेजर, उहाँ सर हुनुहुन्छ हाम्रो रिजनल म्यानेजर।
कालेबुङ कृषक कल्याण संगठनले आज विभिन्न क्षेत्रका कृषकहरूलाई लिएर नाबार्डको मुख्य महाप्रबन्धकको उपस्थितिमा अन्तर्क्रियात्मक कार्यक्रम यहाँको 17 माइल स्थित पूर्व पैयुङको सार्वजनिक भवनमा सम्पन्न गरेको छ। विशेष पहाडका विभिन्न क्षेत्रका कृषि उत्पादन संस्थान अनि जनजाति विकास योजना अन्तर्गत क्षेत्रमा के कस्तो कामहरू भइरहेको छ सो विषयमाथि जायजा लिन राष्ट्रिय कृषि अनि ग्रामीण विकास बैंकका मुख्य महाप्रबन्धक सुब्रत मण्डल आफ्नो भ्रमण लिएर पहाड आएका छन्। यसरी विभिन्न क्षेत्रको भ्रमण गर्दै उनी आज कालेबुङ आइपुगेका हुन्। उनको यसै भ्रमणलाई केन्द्र गर्दै कालेबुङ कृषक कल्याण संगठनले क्षेत्रका विभिन्न एफपीओका सदस्यहरूलाई लिएर अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा राष्ट्रिय कृषि अनि ग्रामीण विकास बैंकको विभिन्न योजना अन्तर्गत कृषकहरूले कस्तो सुविधा प्राप्त गर्न सकिन्छ भन्ने विषयहरूमाथि नाबार्डका मुख्य महाप्रबन्धक सुब्रत मण्डलले कृषकहरूलाई अवगत गराएका थिए। यसै अवसरमा कार्यक्रममा हालसम्म कृषि क्षेत्रमा राम्रो उब्जनी गरेर कार्य गरिरहेकी एफपीओका सीईओहरूलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रममा मुख्य प्रबन्धक लगायत district development manager Rabindra Hansa, Kalimpong कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्री, ग्रामीण ब्याङ्कका रिजनल म्यानेजर मैतस पण्डित अनि शाखा प्रबन्धक रिन्जिङ डोल्मा भोटिया आदि विशेष रूपले उपस्थित रहेका थिए। यसरी कार्यक्रम आयोजना गरिनुको मूल औचित्यबारे कालेबुङ कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले यसरी बताएका छन्।
र मूल कुरा चाहिँ के छ भन्दाखेरि जुन हिसाबले कृषकहरू खेतीदेखि पलायन हुँदैछ र सँगसँगै कृषकहरू विविध समस्यामा चाहिँ उनीहरू परेका छन् र उनीहरूलाई स्पष्ट रूपले तपाईँको कतिवटा कुराहरू उनीहरूसँग पुग्दैनन् पनि। अर्को छ भ्रष्टाचार पनि एउटा ठुलो एउटा मुद्दा बनिएको छ। तर अब नाबार्ड चाहिँ के छ भने 1982देखि जुन हिसाबले काम गर्दैछ, भारतको एउटा प्रिमियर संस्था हो, जो भारतको के पुरा संसारकै भनौँ, जसले चाहिँ विशेष ग्रामीण विकास र तपाईँको कृषिको विकासमा र कृषकहरूलाई लिएर सोझै काम गर्छ। चाहे त्यो बाटोघाटो होस् या पुल होस्, चाहे त्यहाँ कुनै पनि मतलब तपाईँको बुनियादी ढाँचाहरू होस्, र कृषकहरूको आम्दानी दोब्बर गर्नुको लागि जुन एउटा भारत सरकारले कल दिएको छ त्यसलाई पनि अगाडि बढाउनुको लागि चाहिँ विशेष यो भ्रमणको मूल उद्देश्य चाहिँ त्यही नै छ, ताकि जमिन बाँझो नहोस् र कृषकहरूलाई हरेक राष्ट्रिय जति योजनाहरू छ त्योसँग जोड्ने र उनीहरूको जुन चाहिँ आम्दानी छ त्यो आम्दानीलाई दोब्बर गर्ने र सँगसँगै यहाँको बुनियादी ढाँचाहरू चाहे त्यो बाटो होस्, पिउने पानी होस्, सिँचाइ होस्, त्यसलाई पनि कसरी हुन्छ दुरुस्त गर्ने त्यो एउटा प्रयासको लागि चाहिँ उहाँले एकदम प्रत्यक्ष भ्रमण चाहिँ पुरै गाउँ बस्ती पुरा पश्चिम बङ्गालमै घुम्नुहुँदैछ र दार्जिलिङमा उहाँको यो 4 दिनको भ्रमण हो र त्यसमा बिजनबारी भयो, तकदाहरू, कालिम्पोङ उहाँले घुमिसक्नुभयो र कृषकहरूसँग पनि सोझै उहाँले बातचित पनि गर्नुहुँदैछ। र विशेष हामीले सिजिएम साहबलाई welcome पनि गऱ्यौँ र उहाँ एउटा ग्राउन्डसँग जोडिएको एउटा व्यक्ति हुनुहुन्छ र उहाँसँग पहिल्यैदेखि जिएम हुँदादेखि नै हामीले काम गरेको छौँ र हामीलाई विश्वास छ कि आउने दिनमा दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका कृषकहरूले नाबार्डको सहयोगमा धेरै उन्नति पनि गर्नेछन्। एक अर्को कुरो चाहिँ के छ भने यसको लागि सोझै मार्केटको लागि अहिले बनाउनुको लागि मार्केटसँग जोड्नुको लागि पनि एउटा ठुलो प्रयास हुन्छ, ताकि बिचौलियाहरू भयो र कृषकहरूले जुन अर्ग्यानिक प्रडक्ट अहिले अर्ग्यानिक हामी जुन चाहिँ मुभमेन्टमा लागेका छौँ त्यसलाई कसरी हुन्छ अझै दरुस्त गर्ने, त्यसलाई अझै कसरी हुन्छ दह्रोसँगले सशक्त रूपमा अगाडि बढाउने त्यो प्रयास नै उहाँको मूल भ्रमण चाहिँ रहेको छ।
अर्कोतिर पत्रकारहरूलाई सम्बोधन गर्दै नाबार्डका मुख्य प्रबन्धक सुब्रत मण्डलले आफू आउनुको मूल उद्देश्य यहाँको बजार व्यवस्था कस्तो छ सोबारे छानबिन गर्न आएको बताउँदै सिँचाइ व्यवस्थामाथि नाबार्डले चाँडै पहल चाल्ने बताएका छन्।
तो मैं देखा है कि काफ़ी परिवर्तन हुआ है और कृषि क्षेत्र में काफ़ी प्रोडक्शन प्रोडक्टिविटी बढ़ा है, नया नया टेक्नोलॉजी आया है, क्रीपर कल्टीवेशन में देखा है। और जहाँ जहाँ पोटैटो वर्स विजन ये वो एरिया में जो देखा है, जो बिजनबारी एरिया में देखा है, जो पोटैटो में आलू में वर्स डिजीज था, तो उसका हम लोग का अभी जो सोरसा है, सोरसा जो है राई कल्टीवेशन कर रहा, उसका भी मशीन दिया है ताकि तेल एक्सट्रैक्ट करके, पहले सिक्किम में जाके वो एक्सट्रैक्शन करता था, अभी खुद का कि वो जो राई हो रहा है उसका एक्सट्रैक्शन कर रहा।
काफ़ी किसान काफ़ी जागरूक है और कालिम्पोंग कृषि कल्याण संघ से भी हम लोग काम कर रहा और ये 2005 से कर रहा। तो ये लोग का पहले प्रोडक्शन प्रोडक्टिविटी बढ़ाने के लिए काम करता था, ट्राइबल डेवलपमेंट फंड से पैसा देता था, यूपीएम और फार्मर्स क्लब किया है, सेल्फ हेल्प किया है। अभी ये लोग का फंड मार्केटिंग का लिंकेज करने के लिए हम लोग को जोर दे रहा ताकि किसान को सही मूल्य मिलना चाहिए, प्रॉपर जो प्राइस उसको मिलना चाहिए। इसके साथ साथ एक भारत सरकार का National Adaptation Fund for Climate Change वो प्रोग्राम भी दार्जिलिंग जिला में चल रहा। वो जो बारिश का जो रेन वाटर हार्वेस्टिंग तो रूफ हार्वेस्टिंग करके उसका चूँकि जो बीपीएल फैमिली को पानी स्टोर करना है, तो वो एक प्रोग्राम चल रहा है यूनिवर्सिटी माध्यम से, वो भी अच्छा चल रहा है। और उसके साथ साथ आरआईडीएफ प्रोजेक्ट भी विजिट किया है। आरआईडीएफ के अंदर में इधर जो स्कूल है, स्कूल कंस्ट्रक्शन किया है और बच्चे लोग का काफ़ी जागरूक, में देखा वो एरिया में कोई स्कूल नहीं है, तो स्कूल हो जाएगा तो काफ़ी अटेंडेंस बढ़ेगा, उसकी इंफ्रास्ट्रक्चर बढ़ेगा। तो ये सब मैं देखने के लिए आया, अभी काफ़ी परिवर्तन हुआ, काफ़ी डेवलपमेंट हुआ, क्योंकि मैं काफ़ी साल बाद आया हूँ।
जैसे एक मिनट है, जैसे मैंने ये पहाड़ी क्षेत्र का जितना भी कृषि क्षेत्र है वहाँ पे जैसे सेंट्रल का जितना भी हो माने सरकार का जो जो परियोजना है ना वो सबसे अभी भी वंचित है बहुत कृषि क्षेत्र, वो सब में कब काम होगा सर?
नहीं, वो इसलिए अवेयरनेस का कम है। जैसे छेत्री साहब से बात कर रहा था, नाबार्ड का एलईडीपी है, एमईडीपी है, छेत्री साहब का हम लोग का इतना साल से क्लोजनेस है लेकिन मालूम ही नहीं है। तो इधर अवेयरनेस के ऊपर ज़्यादा जोर देना चाहिए और इसीलिए चाहिए कि हम लोग का गवर्नमेंट का साथ साथ जो एनजीओ जो लोग है, जैसा छेत्री साहब जैसा है, कालिम्पोंग कृषि कल्याण संघ, इसके माध्यम से अवेयरनेस ज़्यादा क्रिएट करना है ताकि जितना भी स्कीम है इसको फ़ायदा गांव को मिलना चाहिए। और इसके साथ साथ बैंक को जुड़ना है। आज मेरे साथ आरएम को लेकर आया है एक उत्तर बंगाल क्षेत्रीय ग्रामीण बैंक का, ताकि बैंक भी इसको शामिल होकर बैंक के टाइमली लोन मिलना चाहिए। देखिए, एक वाटर सेट डेवलपमेंट प्रोग्राम है, हाँ, वो प्रोग्राम के अंदर में मैं कल देख रहा था जो काफ़ी अच्छे कि जो आपको ये सीपेज वाटर जो है, ठीक है, स्प्रिंकलर से पानी लेके वो अभी कांचा कांचा है, वो पानी वेस्ट हो रहा है, तो उसको पका करके नाला के साथ में ड्रेन के साथ नाला करके खेत में लेके जाएंगे ताकि वो खेत में सब्जी हो सकते, अभी धान भी अभी हो सकते। तो वो काम का कि मैंने कल एग्रीकल्चर का डिप्टी डायरेक्टर मेरे साथ था, तो वो देखा जो जितना भी पानी ऊपर से आ रहा है स्प्रिंकलर से, वो पानी हम लोग कैसे चाहिए कि स्टोर कर सकते, ठीक है, और उसको फिर यूज़ करेंगे इरिगेशन के पर्पस में। एक और दूसरा चीज़, बारिश का जो पानी आ रहा है वो पानी चाहिए हम लोग का कैसे चाहिए कि स्टोर करेंगे। हम लोग का एक पायलट में रूप में लॉन्च किया है दार्जिलिंग म्यूनिसिपैलिटी का अंदर में 300 परिवार को उसको रूप में जो पानी आता है ना छत में, उसको कि कलेक्ट करके उसको प्यूरिफाई करके टैंक में 1000 लीटर टैंक में उसको स्टोर हो रहा और वो टैंक से फिर उसको यूज़ कर रहा। तो ऐसा चाहिए कि 1000 परिवार को हम लोग का National Adaptation Fund for Climate Change का कर रहा। तो कॉन्सेप्ट में हम लोग का, मैं चाहता हूँ जब वर्षा का जो पानी है, बारिश का पानी है, उसको स्टोर करना। और दूसरा है जो स्प्रिंकलर जो है वो स्प्रिंग का पानी वो भी कि नेचुरल है, उसको कलेक्ट करके यूज़ करना है। अभी को वो बह के जा रहा है, ठीक है। ये दोनों जो चीज़ को जोड़ दे रहा। तो एक वाटर सेट प्रोग्राम चल रहा और एक स्प्रिंग सेट का प्रोग्राम सिक्किम में चल रहा, उसको मैं कोशिश करेंगे वहाँ पास जाके ये अभी दार्जिलिंग जिला, कालिम्पोंग जिला के लिए उसको लागू करने के लिए, ठीक है।
सर ये नाबार्ड का जितना भी ये परियोजना प्रोजेक्ट जो है ना अभी पहाड़ में ये कब लागू होगा सर, कब से चलन में आएगा?
नहीं, नाबार्ड 82 से शुरू हुआ और ये प्रोग्राम गवर्नमेंट के माध्यम से RIDF rural infrastructure development माध्यम प्रोग्राम के माध्यम से अभी सड़क बन रहा है, ब्रिज बन रहा है, कुछ कुछ जगह में वाटर सेट का काम हुआ, कुछ कुछ जगह में नाला बन गया जाके पानी उसको पानी लेके खेत में लेके जाने के लिए ऐसा काम चल रहा है। और उसके साथ स्कूल का हो रहा है, हॉस्पिटल हो रहा है। और नाबार्ड डायरेक्टली ऐसा संस्था के साथ जुड़ता है, जैसा कि कालिम्पोंग कृषि कल्याण संघ गवर्नमेंट के छोड़ के, ताकि इसको माध्यम से इन लोग का अवेयरनेस क्रिएट करना है, पायलटिंग करना है, नया नया सोच को पायलटिंग करना है। अभी जैसे मार्केटिंग का काफ़ी जरूरत है, ठीक है। तो मार्केटिंग के ऊपर नाबार्ड मैं आने का उद्देश्य है मार्केटिंग कैसे इधर का लिंक करना है, क्योंकि मिडिल मैन ये लोग को एक्सपोर्ट कर रहा है, they are this people are exploited. जो दाम मिलना चाहिए, जो मूल्य मिलना चाहिए, जो प्राइस मिलना चाहिए, इन लोग को नहीं मिल रहा है। तो उसको कैसा चाहिए मैक्सिमम प्राइस उसको रियलाइज कर सकते, ताकि प्रॉफिट जो काम कर रहा है उसमें प्रॉफिट आएगा, लाभ आएगा, इनकम इन लोग का चाहिए बढ़ाना है, डबल करना है।
र पहाडको जुन चाहिँ यहाँको जुन चाहिँ डिफिकल्ट टेरेन र यहाँको एग्रिकल्चर प्याटर्नमा त्यो चिजहरूले हामीलाई पटक्कै फाइदा पुग्दैन र हामी त्यही मात्रै गर्छौँ जो चाहिँ यो जहाँको जग्गाको कृषकहरूलाई सोझै फाइदा गर्छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि अहिले भारत सरकारले पनि भनेको छ कि 2022 सम्म कृषकको आम्दानी डबल गर्नु भनेर।
र बजारलाई सशक्त गऱ्यौँ र बजारलाई चाहिँ बिचौलियाबाट हटायौँ र बजारमा चाहिँ कृषक र उपभोक्तालाई सिधै जोड्यो भने कृषकहरूलाई सब्सिडी पनि चाहिँदैन, कुनै इन्सेन्टिभ पनि चाहिँदैन, किनभने राम्रो दाम पाउने बित्तिकै खेतीपाती सुरु भइहाल्छ। र केकेएसको पनि यही प्रयास छ नाबार्डसँग र सँगसँगै अरू मन्त्रालय जोडेर अहिले जुन चाहिँ हामीले कृषक फ्रेस भनेर सानो एउटा सोचदेखि हामीले सुरु गरेका छौँ र आउने दिनमा दार्जिलिङको जुन चाहिँ अर्ग्यानिक पोटेन्सियल छ, यसको जुन चाहिँ बल छ, तागत छ, यसलाई चाहिँ विशेष राष्ट्रिय मूलधारामा पनि ल्याउने, सँगसँगै यो जग्गालाई पनि परिचित गराउने त्यो प्रयास चाहिँ हामीले सुरु गरेका छौँ। र पहिल्यै भनिहालेँ 2030सम्म दुईटै जिल्लालाई हामी जैविक जिल्ला पनि घोषित गर्ने, बनाउने पनि, घोषित होइन बनाउने पनि, र सँगसँगै कृषकहरूलाई हरेक सरकारको जुन चाहिँ प्रोग्राम छ त्योसँग जोड्नुको लागि नै सङ्गठन चाहिँ कटिबद्ध छ।
अलगढा उच्चतर माध्यमिक विद्यालयले स्कुलको 40औं स्थापना दिवस विभिन्न कार्यक्रमहरूको साथ पालन गरेको छ।
अलगढा उच्चतर माध्यमिक विद्यालयले विद्यालयको 40औं स्थापना दिवस विभिन्न कार्यक्रमहरूका साथ पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा स्थानीय खण्ड विकास अधिकारी उपस्थित रहेकी थिइन्। शिक्षक डीके शर्माद्वारा सञ्चालित कार्यक्रममा सर्वप्रथम 12औं श्रेणीका विद्यार्थीहरूले स्वागत गीत प्रस्तुत गरेका थिए। कार्यक्रममा मुख्य गरेर शिक्षक प्रभारी विजय प्रधानले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रममा मुख्य अतिथि तथा अतिथिहरूको बाफलीबाट विद्यार्थीहरूलाई वार्षिक पारितोषिक पनि वितरण गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न सांस्कृतिक गीत, नृत्य आदि आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई मुख्य अतिथि तथा अतिथिहरूले विशेष सम्बोधन पनि गरेका थिए।